दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता संस्थापन इतर पक्ष भन्ने पनि उहाँलाई हामी चिन्छौँ, पर्वत भण्डारीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहने त अहिले चाहिँ एमालेको बन्द सत्र चलिरहेको छ, तर यो बन्द सत्रभित्र एमालेभित्र ठुलै टकराव छ। अहिले एमालेलाई हाम्रो शुभकामना पनि छ। देशको वर्तमान राजनीतिलाई चाहिँ समेट्ने हिसाबले, समाधान गर्ने हिसाबले र जेनजीले उठाएका मुद्दाहरूलाई पनि पुस्तान्तरणको युवाहरूको चाहिँ बाहुल्यता हुने गरेर चाहिँ एमालेको यो महाधिवेशन सम्पन्न होस्। तर संस्थापन पक्षले चाहिँ गरिरहेको छ संवाद, फेरि पनि केपी शर्मा ओलीलाई चाहिँ नि फेरि ल्याउनुपर्छ, वर्तमान अवस्थालाई सामना गर्न सक्ने नेताको रूपमा चाहिँ फेरि उहाँलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ। तर वरिष्ठ उपाध्यक्ष पनि यो लडाइँमा हुनुहुन्छ। ईश्वर पोखरेलको चाहिँ प्यानलले भनेको छ वर्तमान जुन अवस्था स्थिति आयो त्यो केपी शर्मा ओलीको कारणले गर्दाखेरि आएको, देश पनि कमजोर हो, पार्टी पनि कमजोर हो, अब उहाँले छोड्नुपर्छ। यति मात्रै संवाद होइन उहाँहरूको। सकेसम्म हामी चाहिँ नि 70 काटेका छोडौँ, अब देश पुस्तान्तरण गरौँ, हस्तान्तरण गरौँ, युवाहरूलाई चाहिँ पार्टीमा ल्याउँ। वर्तमान माग पनि यो भनेर चाहिँ इतर समूहले चाहिँ नि प्रयास गरिरहेको छ। तर यो कति सम्भव छ त? निकै नै टकराव चलिरहेको छ। केन्द्रीय समितिको सदस्यहरूको चाहिँ छलफल बैठक चलिरहेको छ। उता संस्थापन पक्षले भनेको छ विधान नै परिवर्तन गरेर पदाधिकारीको पनि सङ्ख्या बढाउँ र केन्द्रीय समितिको पनि सङ्ख्या बढाउँ, तर इतर समूहले मानेको छैन। अब यो कुरा संवाद गर्दा गर्दाखेरि केन्द्रीय समितिको चाहिँ बैठकबाट चाहिँ नि 301 चाहिँ अब चाहिँ भइसकेको छ। केन्द्रीय समितिको यो संवाद बाहिर गएको छ र त्यसरी पदाधिकारीको पनि सङ्ख्या बढेको छ। अब इतर समूहले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? आज हामी यो पाटोमा संवाद गर्छौँ र त्यसै गरी वर्तमान इस्युलाई लिएर चाहिँ नि अहिलेको आवश्यकता केपी शर्मा ओलीको हो कि होइन पार्टीभित्र, किनकि विधान परिवर्तन गरियो, 70 वर्षकाल हटाइयो लगायत के कारणले गर्दाखेरि यो सहमतिमा चाहिँ इतर समूह आउन सकेन त? अहिले प्रश्नै दुई धार देखेका छन्, सहमतिको पनि प्रयास भएको छ भन्ने संवाद सुनेको छ र तर यो पाटोभित्र चाहिँ कैयौँ चाहिँ नि केपी शर्मा ओलीको घुमण्ड, दम्भ, एकताको भावना नगरेर चाहिँ उहाँले चाहिँ जुन खालको चाहिँ नि पार्टीभित्र चाहिँ नि रजाइ गर्नुभयो त्यसको विरुद्ध हामी लडेका हौँ भन्ने पनि संवाद उहाँहरूको छ। आज हामी अबको चाहिँ यात्रा के हुन्छ त्यसो भए इतर समूहको, अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? किनकि विधान संशोधन गरिसक्नु भएको छ, उहाँहरूको अडान थियो विधान संशोधन गर्नु हुँदैन, विधान महाधिवेशन गरेको जे कुरा छ त्यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ, अझ युवालाई दिनुपर्छ भन्ने बहस अब चाहिँ कसरी उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ त? के भोलिका दिनमा चाहिने जुन खालको भीमरालको जस्तै अवस्था आउँछ कि भन्ने पनि संवाद चलिरहेको छ। यो हुन सक्ने सम्भावना कतिको छ र यसलाई कसरी चिन्नुहुन्छ इतर समूहले? यो पाठमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता पर्वत भण्डारीले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई शुभकामना छ। बन्द सत्र चलिरहेको छ, यसकै बिचमा चाहिँ नि पार्टीको विधान संशोधन भएको छ, पदाधिकारीको सङ्ख्या बढाउने लगायत केन्द्रीय समितिको सदस्यको सङ्ख्या पनि बढेको छ। यो विषयले तपाईँले कसरी लिनुभएको छ?
यस्तो छ, अहिले पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। बन्द सत्रलाई होल्ड गरेर पछाडि सारेर भर्खरै आज बिहान 8 बजीदेखि सुरु हुने भनेको बन्द सत्रलाई अहिले चाहिँ पछाडि सारेर केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। त्यो केन्द्रीय कमिटीको बैठक किन चलिरहेको छ भन्दाखेरि पार्टीको विधान जुन हामीले अस्ति भर्खरै विधान महाधिवेशन सम्पन्न गऱ्यौँ, हो हामीले गोदावरीमा सम्पन्न गऱ्यौँ, त्यो सम्पन्न गरेको जुन विधान महाधिवेशनको म्यान्डेट छ 15 पदाधिकारी र 251 केन्द्रीय कमिटी, त्यसलाई बढाएर अहिले उहाँलाई कम्फर्टेबल भएन, अध्यक्षगणलाई कम्फर्टेबल भएन र उहाँलाई कम्फर्टेबल हुने गरेको फेरि 19मै फर्काउनु पऱ्यो, फेरि 301कै चाहिँ केन्द्रीय कमिटी बनाउनु पऱ्यो भन्ने गरेको उहाँको अहिले त्यो प्रस्ताव त्यस हिसाबले उहाँले बैठकमा प्रस्ताव गराउनु भएको छ।
भदौ 20, 21, 22 गते
त्यो तपाईँले भने जस्तो अहिले त्यो प्रस्ताव पास भइसकेको विधान चाहिँ संशोधन भइसकेको अवस्था होइन, त्यो चाहिँ महाधिवेशनको हलमा प्रस्तुत गर्नको लागि एउटा प्रस्तावका रूपमा केन्द्रीय कमिटीबाट उहाँहरूले लान खोज्नु भएको
तपाईँले भनेको केपी शर्मा ओलीलाई जिताउनुको लागि गरेको चाहिँ प्रयास
एकदम प्रपञ्च हो यो, प्रपञ्च हो यो।
तपाईँहरूको स्वीकार्य होइन, यो आवश्यक थिएन।
यसमा यसको खुल्ला विरोध भएको छ। अहिले भर्खरै बैठकमा तपाईँलाई सूचना भनौँ, अहिले उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्य, उपाध्यक्ष कमरेड युवराज ज्ञावली लगायतले हिजो केपी कमरेडले 7औं महाधिवेशन ताकादेखि पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणका लागि भनेर अगाडि सारेको जुन प्रस्ताव थियो, 8औं महाधिवेशनदेखि जुन प्रस्ताव पास भएर पार्टीमा कार्यान्वयन भएको थियो, 10औं महाधिवेशनको विधान के अरे 10औं महाधिवेशन पश्चात आएको कमिटीको अस्ति चाहिँ विधान महाधिवेशनसम्म कायम भएको कुरालाई उहाँले विधान महाधिवेशन मार्फत चाहिँ खण्डित गर्नुभयो। त्यस अहिलेको सचिवालय बैठकबाट उल्टाउने काम गर्नुभयो, 70 वर्ष हटाउनु भयो, 2 कार्यकाल हटाउनु भयो। त्यो 70 वर्ष र 2 कार्यकाल पनि कायम गर्नुपर्छ र हिजोका मान्यताहरू हिजोका मूल्यहरूबाट च्युत हुनु हुँदैन, त्यसकारण बरु हामी 70 वर्ष कटेका नेताहरू उम्मेदवारै बन्दैनौँ भनेर अष्टलक्ष्मी शाक्य र युवराज ज्ञावलीले अहिले भर्खरै घोषणा गरिसक्नुभयो। अहिले भर्खरै केन्द्रीय कमिटी बैठकमा
तर त्यो कुरा अब चाहिँ नै टरिसक्यो। अब अबको संवाद गरौँ, पार्टीभित्रको संवाद, किनकि संशोधन भइसक्यो।
संशोधन भएको छैन, प्रस्तावित मात्रै हो, प्रस्तावित मात्रै हो। अहिलेको केन्द्रीय कमिटीले यदि उहाँहरूले बहुमत सिद्ध गरेर उहाँ सायद त्यो सक्नुहुन्छ, किनभने त्यहाँ बहुमत नामको चिज छ उहाँहरूसँग, त्यो उहाँले खडा गर्नुभएको छ। त्यो किसिमको कहिलेकाहीँ त्यस्तो हुन्छ नि त। उहाँको अहिलेको केन्द्रीय कमिटीमा त्यो खालको परिस्थिति भएकोले गर्दा त्यो सायद उहाँहरूले प्रस्तावका रूपमा विधान महाधिवेशनको हलसम्म लानुहुन्छ।
यो संवाद गर्दै गर्दाखेरि समाचार के आइसक्यो भने मलाई जति जानकारी आएको छ पास भइसक्यो,
हजुर, त्यहाँबाट पास भएर हुँदैन, महाधिवेशनको हलबाट पास हुनुपर्छ। त्यो सायद प्रस्तावको रूपमा त्यो पास भयो
महाधिवेशन हलबाट पास हुनु तपाईँले विधान महाधिवेशनको हलबाट पास हुनु भन्ने तपाईँको बुझाइ हो।
हो। उहाँहरूले केन्द्रीय कमिटीबाट प्रस्तावको रूपमा पास गर्न सक्नुहुन्छ। महाधिवेशनको हलमा त्यो त सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने, निर्क्योल गर्ने कुरा हो नि। केन्द्रीय कमिटीले प्रस्ताव गर्न सक्छ।
अब त्यसो भए संस्थापन पक्षको संवाद हुनु या धेरै एमालेका नेताहरूको संवाद के थियो भने अहिलेको वर्तमान अवस्थामा चाहिँ नि केपी शर्मा ओली आवश्यक हो, देशको समस्या पनि समाधान गर्न सक्ने, विदेशी शक्तिको समस्या नि खरो रूपमा बोल्न सक्ने, पार्टीलाई पनि बलियो बनाउन सक्ने हिसाबले चाहिँ नि केपी शर्मा ओलीलाई चाहिँ फेरि स्थापित गर्नुपर्छ, फेरि अध्यक्ष बनाउनुपर्छ भन्ने कुरा तपाईँले किन स्वीकार्न सक्नु भएन?
हजुर, यो स्वीकार्न सकिने विषय होइन।
किन, के कारण?
केपी कमरेडको नेतृत्वमा हामीले एकदमै श्रद्धा गरेको नेतृत्व हो। उहाँको नेतृत्वमा हामीले राजकीय सत्ता सञ्चालनको अनुभवमा धेरै ठुला उपलब्धिहरू, विकास निर्माण हरेक ठाउँमा तपाईँकै टेलिभिजनमा आएर कतिपटक मैले अन्तर्वार्ता दिएको छु र भनेको छु उहाँ राजनेता हो, उहाँले चाहिँ एउटा उचाइबाट देशलाई नेतृत्व गर्नुभएको छ भनेको छु नि त। त्यस विषयमा कुनै विमति रहेन। तर पछिल्लो सन्दर्भमा उहाँले आफ्ना मूल्य मान्यताहरूबाट, मैले अघि भनिसकेँ नि, आठौँ राष्ट्रिय महाधिवेशनबाट पास भएको पार्टीको जीवनको आन्तरिक जीवनको लोकतान्त्रिकरणको जुन उहाँले दस्तावेज उहाँले प्रस्ताव गरेर पास भएको दस्तावेज हो, उहाँ ती सबै मूल्य मान्यताहरूबाट च्युत भइसक्नुभयो। एक दोस्रो कुरा, यो जेनजी आन्दोलन भनियो, यो भदौ 23-24 को जुन आन्दोलन भयो, विध्वंसात्मक आन्दोलन भयो, एउटा चाहिँ अत्यन्तै जेन्युन मुद्दाहरू राखेर विद्यार्थीहरूले, पछिल्लो जेनेरेसनका भाइ बहिनीहरूले गरेको आन्दोलनमा जुन किसिमको मानवीय क्षति भयो, त्यो क्षतिको नैतिक जिम्मेवारी लिने र जनतासँग कम्तीमा आम जनताका बिचमा मेरो नेतृत्वमा सरकार हुँदाखेरि मैले हाम्रा छोराछोरीहरूको जीवधनको सुरक्षा गर्न सकिनँ। मेरो नेतृत्वमा सरकार हुँदा त्यस विषयमा हामीले त्यस किसिमको सुरक्षाको ग्यारेन्टी गर्न सकेनौँ, हाम्रा नानीहरू मारिए, त्यस विषयमा कम्तीमा देशवासी समक्ष, जनता समक्ष म चाहिँ माफी माग्छु भन्नसम्म, यसको नैतिक जिम्मेवारी लिन्छुसम्म भन्न सक्नु भएन। त्यसो भइसकेपछि 24 गते एउटा ठुलो विध्वंस भयो। देश चाहिँ इतिहासकै एकदमै भयङ्कर हिसाबले चाहिँ खरानीमा परिणत भयो, नि।
शून्यतामा गयो हामी।
हाम्रा ठुल्ठुला संरचनाहरू जले, हाम्रो न्यायालय जल्यो, ठुल्ठुला मिडिया हाउसहरू जले, हाम्रो संसद भवन जल्यो, हाम्रा धरोहरहरू जले नि, हाम्रा धेरै ठुला संरचनाहरू जले। त्यसको बिग म्यासेज के थियो भने एउटा भदौ 23 गतेको असावधानी र जनताले के चाहिराखेका छन्, आजको नवपुस्ताले के चाहन्छ भन्ने कुरामा अलि ललकारेर बुझ्ने कुरा र समयलाई अलिकति एनालाइज गर्न नसकेको। अब अहिले आरोप के लागिरहेको छ भने विदेशीहरूले गरायो भन्ने छ नि त। ती विदेशी जति सबै दुश्मन त होइनन् होला। विदेशी भनेका चाहिँ सबै दुश्मन हुन्छन्, छिमेकका वरिपरिका देशहरू सबै दुश्मन हुन्छन्, यस्तो होइन नि। ती मित्रहरू पनि हुन सक्छन्, यदि दुश्मन हुन्छन् भने मित्र पनि हुन सक्छन्। तिनीहरूसँग मित्र सम्बन्ध किन भएन? अन्तर्राष्ट्रिय शक्ति सन्तुलन आजको भूराजनीतिक परिस्थितिमा हामी त एउटा जटिल भूसंवेदनशीलताभित्र छौँ, जियोपोलिटिकल भन्छ, असफल हुनु पनि।
तपाईँले भन्नु खोजेको केपी शर्मा ओली असफल भए
आज उहाँले भनेको विदेशीहरूको चाहिँ आक्रमण हो यदि त्यो जेनजी आन्दोलन भने पनि विदेशीहरूसँग सम्बन्ध किन बिग्रियो त? किन सन्तुलित हुन सकेन?
किन हामीलाई थाहा भएन?
यदि विदेशीहरू दुश्मन हुन्छन् भने विदेशीहरू मित्र पनि त हुन सक्छन् होला नि त। किन ती शक्तिहरूलाई मित्र बनाउन सकिएन र हाम्रो राष्ट्रिय हितको रक्षा गर्न सकिएन? हाम्रा छोराछोरीहरूको, हाम्रा नानी बाबुहरूको सुरक्षा, जीवधनको सुरक्षा किन गर्न सकिएन भदौको 23 गते? 23 गते बेलुका कम्तीमा यो सब सिङ्गो घटनाको ल विदेशीहरूले नै प्रतिक्रियावादी तत्त्वले नै चलखेल गर्यो, सही, त्यो चलखेललाई रोक्न सकिएन, हाम्रा नानी बाबुहरूको ज्यान गयो, यसको छानबिन हुन्छ। तर म आफ्नो नेतृत्वमा सरकार हुँदाखेरि मैले जोगाउन नसकेकोमा माफी माग्छु, मैले शिर झुकाएर माफी माग्छु किन भनिएन?
तर उहाँहरूले त यसैले एजेन्डा बनाउनु भएको छ, यसैले एजेन्डा बनाउनु भएको छ।
किन भनिएन?
मलाई चाहिँ बाह्य शक्तिले घेरे, भित्री शक्ति पनि लागे, तर त्यसको विरुद्धमा बोल्न सक्ने केपी शर्मा ओली नै हो। अहिले सबैले चुपचाप भएर चाहिँ केपी शर्मा ओलीलाई चाहिँ फेरि अध्यक्ष बनाउनुपर्छ नि उहाँहरूको एजेन्डा हो।
बोलेर उहाँले बोल्न सक्नुहुन्छ। उहाँले बोल्न त अस्ति भर्खरै पत्रकारहरूसँग अस्तिको दिन पनि त अध्यक्षगणले सम्पादकहरूसँग संवाद गर्नुभयो, हेर्नु होला तपाईँहरूले होइन, मिडिया हाउसका सम्पादकहरूसँग उहाँले संवाद गर्नुभयो। उहाँले प्रशस्तै बोल्न सक्नुहुन्छ। बोलेर त सबै कुराको समाधान भएन नि। हामीले आज बोल्ने मात्रै कुरा होइन, आजको समयलाई, आजको सन्दर्भलाई समझका साथ हेर्न सक्ने, आजको विश्व परिवेशमा एउटा अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिहरूमा गालीको, खेदको, क्षुद्रताको यस्तो खालको राजनीतिलाई हामीले चाहेको होइन। आज म एउटा एमाले भित्रको नवपुस्ताको एउटा चाहिँ कार्यकर्ता भएको नाताले म तपाईँको यो लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु, आज हामीले चाहेको समझदारीको राजनीति हो, एकताको राजनीति हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्तरमा चाहिँ होइन। हाम्रो फेरि डिग्निटीलाई, हाम्रो चाहिँ स्वाभिमानलाई झुकाएर होइन, स्वाभिमानपूर्वक ठिङ्ग उभिएर हाम्रो राष्ट्रिय हितको रक्षा कसरी हुन सक्छ, विदेशीहरूसँग कसरी संवाद गर्न सकिन्छ, हाम्रो राष्ट्रिय हितलाई कसरी एक ठाउँ उभाउन सकिन्छ, यी राष्ट्रिय स्तरका सबै दलहरूलाई कसरी एक ठाउँ उभाउन सकिन्छ भन्ने कुरामा के काम भएको छ?
त्यसको लागि केपी शर्मा ओली आवश्यक हो। हो, यही मेसेज दिन खोजेको छ, यही सन्देश दिन खोजेको छ।
त्यसकारण केपी ओलीको नेतृत्वमा यो भएन, केपी ओलीको नेतृत्वमा यो भएन, यही काम भएन र हामी नेतृत्व परिवर्तनको माग गरिरहेका छौँ।
यो कुरामा अडिग भएर उभिन सक्ने
सबैभन्दा ठुलो कुरा त उहाँले पार्टी जीवनको लोकतान्त्रिकरणको प्रश्नमा
केपी छ पार्टी छ, केपी छैन पार्टी छैन, देश छैन भन्ने संवाद चलाइरहनु भएको छ
त्यो मूर्खतापूर्ण कुरा हो। कसैले त्यो भन्छ कि ऊ भ्रमपूर्वक भनिरहेछ कि कुनै स्वार्थका कारण भनिरहेको छ। अत्यन्तै स्वार्थको चाहिँ कुनै एउटा कि चाहिँ ठुलै दबाब प्रभावमा छ त्यो मान्छे, यो कुरा बुझ्नुहोस्, कि चाहिँ ठुलै भ्रममा छ भन्ने बुझ्नुहोस्, होइन? होइन भने एउटा सचेत मान्छेले आजको परिस्थितिमा एउटा सचेत मान्छेले ठिङ्ग उभिएर यो कुरा भन्दैन। हामीले केपी कर्णलाई अपमानित गर्ने, केपी कर्णलाई आज चाहिँ यो जेनजी मुभमेन्टपछि चाहिँ उहाँलाई अपमानित गरेर पार्टीबाट निकाल्नुपर्छ, यसो गर्नुपर्छ, जिम्मेवारीबाट हटाउनुपर्छ, यस्तो भन्न खोजेको होइन। उहाँले समझका साथ, अझै पनि समय छ नि त, बन्द सत्र भर्खर मात्रै अब यो केन्द्रीय कमिटीको बैठक सकेपछि मात्रै बन्द सत्र सुरु हुन्छ। हाम्रो त बन्द सत्र होल्ड गरेर केन्द्रीय कमिटी बैठक आयो नि। अझै पनि समय छ। जसरी अष्टलक्ष्मी शाक्यले, जसरी युवराज ग्यावलीहरूले हामी 70 वर्ष कटेका मान्छेहरू उम्मेदवारै बन्दैनौँ, यो प्रस्ताव हिजो हामीले ल्याएको होइन, केपी कमरेडले आठौँ महाधिवेशनबाट पास गरेर ल्याएको पार्टीमा लागू गरेको कुरा हो।
योगेश भट्टराई लगायत।
आज त्यहाँबाट उहाँ ब्याक हुनुभएको छ, तपाईँ पनि ब्याक हुनुहोस्, हामी पनि उम्मेदवार बन्दैनौँ भन्नुभयो। त्यसरी नै आज समझका साथ आजको देशको जनताको आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले यसरी मूल्याङ्कन गरेर केपी कर्णले के गर्नु अझै पनि समय छ। उहाँले म उम्मेदवार बन्दिनँ, नवपुस्ता कम्तीमा पनि जेनेरेसन सिफ्ट गर्छु अब लिडरसिपमा भन्ने त्यो प्रतिबद्धता देखाउनु पर्यो। हामीले त्यो माग गरेको।
तर अहिले समय फरक छ नि त। तपाईँले भनेको सामान्य समयमा चाहिँ उहाँले पनि के बोल्नु भएको छ केपी शर्मा ओलीले भने म जतिको कोही आइदियो भने म छोडिदिन्छु, ठाउँ छोडिदिन्छु, तर अहिलेको आवश्यकता परिवेश पार्टीलाई बलियो बनाउन सक्ने, फेरि चाहिँ
त्यो चाहिँ म जतिको भनेको के, उहाँ जतिको भनेको के के हो त?
त्यो छवि भएको पार्टीलाई बलियो बनाउन सक्ने, एक ढिक्का बनाउन सक्ने,
त्यसको अर्कोले बनाउन सक्दैन भन्ने आधार के त? उहाँले मात्रै बनाउन सक्ने, अर्कोले बनाउन सक्दैन, बा उहाँको भन्दा अझै उत्कृष्ट ढङ्गले चलाउन सक्छ कि अरू आफूले भन्दा अर्कोले?
पार्टी फुटे पनि बलियो पार्टी बनाउन सक्नुभयो उहाँले, चुनावमा चाहिँ राम्रो मत ल्याउनु भयो समानुपातिकमा।
तपाईँको यो कार्यक्रम तपाईँले सञ्चालन गरे भन्दा उत्कृष्ट ढङ्गले अर्को कोही साथी यहाँ आएर पो चलाउन सक्नुहुन्छ कि? तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ र तपाईँभन्दा अर्को मान्छेले मेरोभन्दा उत्कृष्ट ढङ्गले चलाउन सक्दैन, यस्तो त हुन सक्दैन, हुन सक्दैन नि। त्यसरी हजुर
संवाद यहाँसम्म पुगेको छ। विदेशी शक्तिले पनि केपी शर्मा ओलीलाई सिद्ध्याउन सक्यो भने अरू हामी सारा रजगज गर्न सक्छौँ, देशभित्र पनि बाह्य शक्तिहरू चाहिँ सल्लाउन सक्छन्।
झुटो कुरा हो, कसैले सक्दैन।
त्यही भएर केपी शर्मा ओलीको विरुद्धमा लागिरहेका छन्, पार्टीभित्र पनि त्यस्ता मान्छेहरू छन्, व्यक्तिहरू छन्।
नेपाली जनता यो देश भक्ति थापाहरूले सिमानामा लडेर बचाएको छातीमा होइन, अमरसिंह थापाहरूले चाहिँ टिस्टा काङ्गडासम्म पुगेर लडेर बचाएको देश हो।
बलभद्र कुँवर, भीमसेन,
बलभद्र कुँवरहरूले लडेर, भीमसेन थापाहरूले लडेर बनाएको होइन, पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देश हो।
उहाँहरू पनि जीवित छैनन् आज।
यस्तो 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 कसैले नसोचोस्, म नहुने बित्तिकै यो देशभक्त जनताहरूले रक्षा गर्छन्। यो पार्टी देशभक्त पार्टी नेकपा एमाले यसका नेताहरू 101 हुनुहुन्छ, कोही भन्दा कोही कमी हुनुहुन्न। अहिले ईश्वर पोखरेल उम्मेदवार दिनुभएको छ नि अध्यक्षमा, उहाँ केपी कर्णले भन्दा कम देशभक्त हुनुहुन्न नि उहाँ। के उहाँको देशभक्तिमा कमी छ भन्ने कुराको प्रश्न कसले उठाउने त? कसरी मूल्याङ्कन गर्ने त?
उहाँलाई उचाल्यो, कसैले उचाल्यो, पार्टीको विरुद्धमा चाहिँ उठ्न लगाइयो भन्ने संवाद त चलिराख्नु भएको, तपाईँले सुन्नु भएको छ नि कुरा?
त्यो त झुटो कुरा। आफूलाई आफ्नो चाहिँ औचित्यलाई माथि पार्नको लागि मान्छेले कुनै ढङ्गले तर्क गर्यो होला, त्यो मूर्खतापूर्ण तर्क हो, पटक्कै होइन, झुटो कुरा हो।
त्यो लाग्दैन तपाईँलाई?
उहाँको भन्दा उत्कृष्ट ढङ्गले पनि चलाउन सक्छ नि अर्को मान्छेले, त्यो ग्यारेन्टी कसैले पनि गर्न सक्छ। त्यसको मापदण्ड के त? नाप्ने मिटर के हो त? झुटो कुरा हो।
तपाईँहरूको त्यसो भए
र अझै पनि समय छ, अझै पनि समय छ। जसरी अष्टलक्ष्मी शाक्यले, जसरी युवराज गेवालीले भर्खरै केन्द्रीय कमिटीमा आह्वान गर्नुभयो, जसरी उहाँहरूले चाहिँ घोषणा गर्नुभयो, त्यसरी नै 70 वर्ष कटेका नेताहरूले बिदा गरेर, त्यसो गर्दा ईश्वर कर्ण पनि बिदा हुनुहुन्छ, फेरि ईश्वर कर्ण पनि बिदा हुनुहुन्छ।
यदि 70 वर्ष हद लगाइदियो भने उहाँ उठ्नुहुन्न,
म माग गर्छु नेकपा एमालेको एउटा युवा कार्यकर्ता हुनुको नाताले अहिले भर्खर तपाईँको कार्यक्रमबाट जसरी अष्टलक्ष्मी शाक्यले, जसरी युवराज गेवालीले घोषणा गर्नुभयो, त्यसरी केपी कर्णले पनि घोषणा गरेर, ईश्वर कमरेडले पनि घोषणा गरेर 70 वर्षभन्दा मुनि हिजो हामीले जुन मान्यता, हिजो हामीले केपी कमरेडको त्यो मान्यतालाई बोकेर हामीले आएका हौँ नि त। मैले त राजनीति सुरु गरेको दिनदेखि केपी ओली मात्रै जानेको, बुझ्नुभयो नि, होइन?
त्यसको लागि तयार को त? कोही पनि उठेन नि त
101 हुनुहुन्छ। अहिले त उहाँहरू एउटै स्तरको नेताहरू टक्कर गर्दाखेरि त्यो ईश्वर कर्ण उहाँको प्रतिस्पर्धी उम्मेदवार बन्नुभयो 70 वर्ष हटाएकाले। 70 वर्ष कायम हुने सन्दर्भमा त 101 नेताहरू हुनुहुन्छ त। विद्या भण्डारी 64 वर्षको विद्या भण्डारी आउन खोज्नु भएको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा छवि भएको, पूर्व राष्ट्रपति चाहिँ दुई दुई कार्यकाल राष्ट्रपति चलाइसकेको, अन्तर्राष्ट्रिय स्तरमा एउटा चाहिँ छुट्टै खालको सम्बन्ध छवि भइसकेको मान्छे होइन, एउटा चाहिँ एक्सेप्टेन्स भएको मान्छे हो नि त, नेसनल इन्टरनेसनल लेभलमा भएको मान्छे।
छवि कायम गरेको भनौँ।
उहाँ जस्तो मान्छेलाई छेक्ने काम भयो। जबकि केपी कर्णले 2 वर्ष अगाडि त्यो भन्नुहुन्थ्यो, हिजोका आफ्नो मान्यताहरूमा फर्किनुहोस् भन्न चाहन्छौँ क्या हामी केपी कर्णलाई।
त्यसो भए केपी शर्माको यदि आवश्यकता होइन अहिलेको अवस्थामा, तपाईँहरूले भने जस्तै यदि बुझाए जस्तै अरूले पनि गर्न सक्छ भने किन उहाँको पक्षमा त्यत्रो मान्छे लागिराख्नु भएको छ त?
हाम्रो पार्टी नेकपा एमाले लामो समयको राजकीय सत्ताको अभ्यास गरेको पार्टी हो। हेर्नुहोस्, अस्ति भर्खरसम्म सत्तामै थियो होइन, जेनजी मुभमेन्टसम्म त प्रधानमन्त्री नै केपी कर्ण हुनुहुन्थ्यो। यो कस्तो हुँदो रहेछ भने धेरै ठुलो पङ्क्ति हाम्रो, तपाईँलाई एकदम खुलस्त भनिदिएको मैले, यो पार्टीको कुनै ब्याकबाइटिङ गरेको होइन, रियालिटी भन्दैछु म तपाईँलाई। धेरै ठुलो पङ्क्ति कस्तो भएछ भने यहाँ तपाईँलाई एकदम स्पष्ट छ, यो महाधिवेशन आएर आक्षेप एउटाले अर्कालाई हिलो छ्याप्न मात्रै भनेको होइन। एउटा मेयरको टिकट आज 7 जना मान्छेलाई 10 जना मान्छेलाई बाँडेको छ। ती मान्छेहरू मैले हरेक मान्छेलाई गोप्य कोठामा त्यही भनिएको छ र ती मान्छेहरू
कसले बाँड्छ त्यसो भए? अध्यक्षले?
अध्यक्ष लगायत वरिपरि बसेका अध्यक्षलाई सिस्टममा चलेन, अध्यक्षलाई प्रभावित गर्ने एउटा त्यहाँ ग्याङ छ, त्यो ग्याङले त्यो काम गरिरहेको छ हेर्नु।
पार्टी विधानमा चलेको छैन, त्यसो पार्टी विधानमा चलेन, सिस्टममा चलेन,
अनि पार्टीलाई एकदम गलत दिशामा लगिएको छ। राजकीय सत्ताको अभ्यासहरू गर्ने सन्दर्भमा तल वडा अध्यक्षदेखि मेयरदेखि सांसदहरू के के बेच्न सकिन्छ सबै पदहरू आजै 10-10 जनालाई एउटा पद 10 जनाको दरले बेचेर मान्छेहरूलाई मूर्ख बनाइएको छ, भ्रममा पारिएको छ, कतिलाई दबाब तनाव छ।
सामूहिक भावना छैन। त्यसो भए पार्टीमा सामूहिक भावना छैन।
परेको के छ भने केपी ओली नै अध्यक्ष आउने हो, त्यसो भएपछि भोलि अहिले बोल्यो भने, अहिले विरुद्धमा कुरा गर्यो भने समस्या पर्छ भनेर पनि मान्छेले मौनता राखेका छन्, समर्थनमा देखिएका छन्, गएर फोटो खिचाएका छन्। हेर्नुहोस् ब्यालेटमा हेर्नुहोस्, यो ल ईश्वर कमरेड यो 70 वर्ष पनि कायम रह्यो, कायम गर्न सकिएन, फर्काउन सकिएन, उहाँहरूले चाहे जसरी विधान संशोधन भयो भने पनि यो महाधिवेशनको ब्यालेटमा पुग्दा हेर्नुहोला ठुलो विद्रोह ब्यालेटबाट हुन्छ। योचोटिको महाधिवेशनमा ईश्वर पोखरेल अध्यक्ष बन्ने लगभग जस्तै छ। त्यसकारण हिजो मनोनित भएको 108 जनाको मनोनयनको प्रतिनिधिमा पनि एकलौटी गर्ने काम गर्नुभयो उहाँले।
तपाईँहरूलाई विश्वास छ? विश्वास छ विद्रोह गर्न सक्नुहुन्छ नि तपाईँलाई विश्वास छ?
विश्वास नभइकन परिवर्तनको सत्य र सच्चाइ बोकेर हिँडेकोहरूले सबैभन्दा ठुलो दृढता र सबैभन्दा ठुलो विश्वास राखेको हुन्छ क्या। जम्मै सत्यमा विश्वास हुन्छ, सच्चाइमा विश्वास हुन्छ।
समाचार केसम्म आएका छन् भने केन्द्रबाट चाहिँ नि रिफर गरेका व्यक्तिहरू मात्रै महाधिवेशन प्रतिनिधि बनेका छन् बहुसङ्ख्यक हेर्दाखेरि। जो हिजो विरोधमा थिए उहाँहरूलाई कारवाही गरेको छ भने समाचार सुनेका छन्। यस्तो अवस्था तपाईँहरूले चिन्न सक्नुहुन्छ पार्टीभित्र?
त्यो त तल तलसम्म त्यो त तल तलसम्म विभिन्न नेताहरूले फोन फान नै गरेर माथि त्यो ग्याङ वरिपरिको ग्याङदेखि लिएर
यो सत्य हो कि तपाईँले प्रश्न पार्नु होला फेरि फोटो समेत पठाउनुहोस् भन्ने चाहिँ गरेको चाहिँ संवादहरू यहाँ सुनि।
पर्याप्त तल तलसम्म कुरा कसलाई रोक्ने कसलाई ल्याउने भन्ने कुराका माथि माथिबाट एक्सर्साइजहरू भए। त्यस ढङ्गले पार्टीलाई लाने कुरा एकदम गलत छ र यही गलत प्रक्रियाको विरुद्ध, यही गलत पार्टीलाई विधिमा नचलाउने, पद्धतिमा नचलाउने, आज जनताले चाहे जसरी नचलाउने, जनताको सम्पत्ति हो पार्टी भनेको। जनताले कसरी चाहन्छन्, कस्तो राजनीतिक पार्टी चाहन्छन्, एमाले जस्तो जनताको एउटा प्रिय पार्टी जनताले चाहे जसरी, कार्यकर्ताले चाहे जसरी, तल भुइँका मान्छेहरूले कस्तो पार्टी खोजेको छ, आज कुन किसिमको ट्रान्सपेरेन्सी खोजेको छ, कुन किसिमको नैतिक एउटा चाहिँ इथिक्सको एउटा पोलिटिक्स खोजेको छ, एउटा नैतिक राजनीतिलाई माग गरेको छ आजको कार्यकर्ताले, आजको पार्टीले, तल भुइँको पार्टी कार्यकर्ताले माथि पहुँचमा बसेर नेतृत्वलाई घेराबन्दी गरेर गलत सन्देश दिएर जति जुनसुकै नैतिक हिसाबले चाहिँ पतन गराउने, हिजोका मूल्यहरूबाट पतन गराउने, च्युत गराउने, हिजोका मान्यताहरूबाट, हिजोका चाहिँ प्रस्तावहरूबाट आज चाहिँ पछाडि हट्ने अवस्थामा कसरी पुग्नु केपी ओली? त्यो हामीले त त्यो उचाइमा उक्लिँदै गरेको, सगरमाथातिर उक्लिँदै गरेको विचारको, दृष्टिकोणको, कार्यक्रमको हिसाबले उक्लिँदै गरेको केपी ओलीलाई बोकेको हो नि हिजो। तर आज त उहाँ त निरन्तर शिखरबाट झर्दै हुनुहुन्छ। हामी त केपी ओलीलाई त्यो उचाइमा नैतिकताको नैतिक राजनीतिको एउटा उचाइमा शिखरमा देख्न चाहन्छौँ नि, उहाँ त निरन्तर ओर्लिँदै हुनुहुन्छ, बेस क्याम्पतिर झर्दै हुनुहुन्छ। यस्तो केपी ओली अहिले हामी बोक्न सक्दैनौँ नि त। त्यसकारण हामीले नेतृत्व परिवर्तन भनेको हो।
तपाईँले भनेको यदि उहाँले फेरि जित्नुहुन्छ भने पार्टी कमजोर हुन्छ, देश कमजोर हुन्छ भने तपाईँको बुझाइ।
त्यो त 100% हुने भयो। त्यसकारण हामी भन्दैछौँ केपी ओलीको अपमान गर्न चाहन्नौँ हामी। केपी ओलीले चलाउनै नसक्ने, नेकपा एमाले चलाउनै नसक्ने यस्तो होइन।
तर सत्य यो भन्नु खोज्छ तपाईँले? सत्य त्यही हो।
तर अहिले नेकपा एमाले जसरी चलाउने काम भएको छ, केपी ओलीका वरिपरि बसेर, पार्टी अध्यक्षका वरिपरि बसेर जसरी मान्छेहरूले चलाइरहेका छन्, विधि विपरीत चलाइरहेका छन्।
कसरी चलिरहेछ प्रश्न पार्नु त्यसो कसरी चल्छ?
हेर्नु न, तपाईँ आफै हेर्नु, अहिले तपाईँ हामी संवाद गर्दै गर्दा पार्टीको चाहिँ बन्द सत्र होल्ड गरेर अहिले केन्द्रीय कमिटी बैठक बसेर विधान संशोधनको प्रस्ताव गरिँदैछ। यो कति कति गलत छ ल भन्नु न। अस्ति भर्खर विधान महाधिवेशन सम्पन्न भएको छ। त्यो विधान महाधिवेशनले निर्दिष्ट गरेका मान्यताहरूबाट फेरि अहिले ब्याक गरेर त्यो विधानमा दशौँ करोड खर्च गरेर गोदावरीमा 3-3 दिन लगाएर गरेको विधान महाधिवेशनको औचित्य के रह्यो? त्यो बालुवाको पानी भएन, त्यो बालुवाको पानी भएन।
तपाईँ किन महाधिवेशन प्रतिनिधि भन्नु भएन? तपाईँ किन भन्नु भएन यसपटक महाधिवेशन प्रतिनिधि?
त्यो मेरो, म भूगोलबाट होइन, म भूगोलबाट त्यस्तै खास परिस्थिति भएर मैले भूगोलमा उम्मेदवारी दिइनँ। अब यस्तै टकराव तपाईँले भने जस्तै विभिन्न माथिदेखि ऊ हुने, अब
तपाईँले रोक्यो भनौँ त्यसो भए, प्रश्न बोल्नु न, रोक्यो तपाईँले,
त्यस्तै त्यस्तै परिस्थिति भएपछि मैले उम्मेदवारी नै दिइनँ। म उम्मेदवारीबाटै ब्याक भएँ।
तपाईँलाई थाहा थियो रोक्ने खेल हुँदैछ भनेर।
म तपाईँलाई प्रश्न भनिदिउँ न, त्यहाँको परिस्थिति त्यहाँ तलदेखि माथिसम्मको सबै सिक्वेन्स त्यो खालको भएपछि मैले उम्मेदवारी नै दिइनँ, यसमा कुनै उनै छैन। तर मनोनयन हुने हाम्रो विभिन्न परिस्थितिले छुट्ने र चाहिँ जनसङ्गठनहरूबाट, युवाहरूबाट अथवा चाहिँ विभिन्न क्षेत्र समुदायबाट चाहिँ छुटेका मान्छेहरूलाई मनोनयन गर्ने 5% को कोटा हुन्छ पार्टीमा। त्यहाँ हाम्रा सिफारिस भएका नामहरू समेत काटेर एकलौटी रूपमा हिजो ईश्वर पोखरेलले पनि मिडिया स्टेटमेन्ट दिनुभएको छ, हेर्नु होला तपाईँ। उहाँहरूले एकलौटी रूपमा 108 जना मनोनित गर्नुभएको छ चुनाव हार्ने डरले। हाम्रो उपस्थितिमा आज कसैले परिवर्तनको कुरा गर्छ, आज पार्टीलाई जीवन्त बनाउने कुरा गर्छ, आज जनताका कार्यकर्ताका एजेन्डाहरूलाई कसैले बोकेर अगाडि सर्छ भने त्यसलाई ब्याक गरेर मात्रै अगाडि जान सकिन्छ भन्ने त्यस्तो खालको प्रवृत्ति पार्टीमा आइरहेको छ।
त्यसो भए अबको आवश्यकता वरिष्ठ उपाध्यक्ष हो, ईश्वर पोखरेल अबको आवश्यकता हो।
अब उहाँ अहिले तत्काललाई उहाँ पनि वास्तवमा भन्ने हो भने अहिले हिजो केपी कमरेडले अगाडि सारेका मान्यताहरू 70 वर्ष 2 कार्यकाल जस्ता प्रस्तावहरू अहिले पनि बोकेर लानुपर्छ भन्ने मान्यतामा हामी छौँ। यदि त्यसरी लाने हो भने ईश्वर कमरेड पनि विदा भएर नयाँ जेनेरेसनमा सिफ्ट हुनुपर्छ। अन्डर 70मा 65, 60को अराउन्डमा 55मा झार्न सकिन्छ।
यदि त्यो चाहिने समाधान भएन भने तपाईँहरूले चाहिँ पुरानो जुन विधान चाहिँ बनाउनु भएको थियो त्यो यदि चाहिँ सच्याइन भने अहिलेको अवस्था तपाईँहरूको चाहिँ उकालो भनेकै वरिष्ठ उपाध्यक्ष हो।
हजुर, अहिले त उहाँले घोषणा गरिसक्नु भएको छ, यो 70 वर्ष हटाइकन उहाँको घोषणा हो, त्यसअघि उहाँको पनि घोषणा थिएन।
उहाँले पार्टी सम्हाल्न सक्नुहुन्छ त? एक ढिका राख्न सक्नुहुन्छ, बलियो बनाउन सक्नुहुन्छ?
मजाले ईश्वर पोखरेलको इतिहासलाई फर्केर हामीले हेऱ्यौँ भने त्यो मालेकालीन अवस्थामा उहाँ त पार्टीको त केन्द्रीय सदस्य त्यति सालमा पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसपछि त लगातार उहाँ त यो पार्टीको सेन्ट्रल एउटा उसमा हुनुहुन्छ।
सधैँ संस्थापन पक्षमा रहनुभयो, यसपटक मात्रै उहाँ विरुद्धमा आउनु भएको छ।
उहाँले सधैँ नेतृत्व निर्माण गर्ने कुरामा योगदान गर्नुभएको छ। यो पटक उहाँ आफै उम्मेदवार बन्नुभएको छ, उहाँ आफै नेता एउटा मूल नेतृत्व बन्ने कसरतमा हुनुहुन्छ। र ईश्वर कमरेडको योगदान, ईश्वर कमरेडको योग्यता, अनुभव, उहाँले राजकीय र पार्टी जीवनमा आजसम्म पुर्याएको योगदानहरूलाई हामीले फर्केर विश्लेषण गरेर स्वच्छ निष्पक्ष ढङ्गले हेऱ्यौँ भने उहाँले केपी कर्णको भन्दा कमजोर उहाँले चलाउनुहुन्छ भन्नलाई कसैले यस्तो कुरा, यस्तो दाबी प्रस्तुत गर्न सक्दैन, त्यसको कुनै तुक छैन।
उहाँले पार्टी सिस्टममा चलाउन सक्नुहुन्छ, विधि विधान सबैलाई सामूहिक रूपमा चाहिँ समावेश गर्न सक्नुहुन्छ,
मजाले उहाँलाई अहिले हामीले बनाउनुपर्छ र परिवर्तन, नेतृत्व परिवर्तन गर्दा ईश्वर कमरेड नै हुँदा पनि फरक पर्दैन भनेर हामीले बोक्नुको अर्थ नै उहाँले विधिपूर्वक पार्टी चलाउने प्रतिबद्धता गर्नुभएको छ। हुन त हिजो पनि केपी कर्णले त्यही गर्नुभएको थियो, सातौँ महाधिवेशनदेखि नै उहाँले विधि माग गरेर उहाँ नेतृत्वमा स्थापित हुनुभयो। उहाँले एउटा आदर्श नेतृत्वको परिकल्पना प्रस्तुत गर्नुभयो।
त्यो सम्भव भएन।
त्यो 70 वर्ष कार्यकाल कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो समस्या नै त्यतिखेरको स्टेटमेन्टहरू हेर्नुहोस्, केपी कर्णको सातौँ महाधिवेशन यताका हेर्नुहोस्, जतिखेर उहाँले ती प्रस्तावहरू पेश गर्दै हुनुहुन्थ्यो पार्टीमा, त्यतिखेरका स्टेटमेन्टहरू हामीले हेऱ्यौँ भने उहाँले त्यतिखेरदेखि भनेका कुराहरू, त्यसकारण कार्यकर्ताको समर्थन छ कि कम्युनिस्ट पार्टीमा नेतृत्वमा पुगेपछि सत्ता छोड्न नमान्ने प्रवृत्ति कम्युनिस्ट पार्टीहरूमा रोग भयो। विश्व कम्युनिस्ट आन्दोलनकै समस्या हो। त्यसो हुँदा हामीले सिस्टमेटिक कम्युनिस्ट पार्टी बनाउन खोजेको, एउटा लोकतान्त्रिक पद्धतिबाट चाहिँ छनौट हुने, कार्यकर्ताले नेतृत्व छनौट गर्ने त्यस्तो कम्युनिस्ट पार्टी बनाउन खोजेको, स्वेच्छाचारी किसिमको कम्युनिस्ट पार्टी बनाउन खोजेको होइन। त्यसो गर्दाखेरि 70 वर्ष उमेर हद लाउनुपर्छ, कार्यकर्ताको मतबाट नेतृत्व चुनिनुपर्छ भन्ने जस्ता मान्यताहरू, एकदम आदर्श नेतृत्वको परिकल्पना उहाँले त्यतिखेर गर्नुभयो र ती कुराहरूलाई, मान्यताहरूलाई अगाडि सारिसकेपछि आठौँ महाधिवेशन उहाँको प्रस्ताव पास भयो, नेतृत्वमा उहाँ पराजित हुनुभयो र नौौँ महाधिवेशनदेखि उहाँ नेतृत्व गर्नुभयो। जब उहाँले दुई कार्यकाल पुरा गर्नुभयो, आफ्नो दुई कार्यकाल पुरा भइसकेपछि त उहाँले हिजोका ती जुन म कक्षा दोहोऱ्याउने मान्छे होइन, म चाहिँ एउटा आदर्श नेतृत्वको चाहिँ मान्यता मूल्यहरू चाहिँ अगाडि सारेर आएको मान्छे हुँ भन्ने कुरा बिर्सिएर आज उहाँ कहाँ पुग्नुभयो भन्दाखेरि ती चिजहरूलाई पन्छाएर ती चाहिँ बाधा भए। हिजोका उहाँका मूल्यहरू, उहाँलाई नेतृत्वमा शिखरमा उठाउने जुन मूल्यहरू थिए, मान्यताहरू थिए, विचारहरू थिए, दृष्टिकोणहरू थिए, तिनलाई पैँताला मुनि कुल्चेर, तिनलाई पन्छाएर, च्यातेर अनि उहाँ अगाडि बढ्ने काम गर्नुभयो। त्यसो हुँदाखेरि उहाँको नेतृत्वको औचित्य छैन, अहिले औचित्य समाप्त भयो,
तपाईँहरूको विद्रोह मात्रै हो कि परिणाम नै नतिजा नै तपाईँहरूको पोल्टामा आउन सक्छ?
नतिजा आउन सक्छ। किनभने नेकपा एमालेका हामी राष्ट्रिय महाधिवेशनका सार्वभौम प्रतिनिधिहरूमाथि विश्वास गर्छौँ, विवेकशील प्रतिनिधिहरू छन्। नेकपा एमालेको जीवनमा दबाब, प्रभाव थुप्रो चिजले काम गर्छ। अघि मैले भने नि, राजकीय सत्ताको प्रभावले काम गर्छ, हरेकले काम गर्छ, तर पनि विद्रोह गर्न तयार छन्।
तपाईँले भनेका मान्छेहरू ब्यालेटबाट चाहिँ नि आफ्नो असन्तुष्टि जनाउन सक्छन्?
धेरै धेरै ठुलो विद्रोह हुन्छ, नसोचेको विद्रोह हुन्छ, यो कुरा 2-3 दिनमा त देखि नै हालिन्छ।
सम्भव छ त्यो?
धेरै ठुलो विद्रोह ब्यालेटमा हुन्छ, मान्छेहरूले आफूलाई व्यक्त गर्न सकिरहेका छैनन्। त्यो कुरा हामीले राम्रोसँग महसुस गरेका छौँ र त्यो कुरा उहाँले पनि महसुस गर्नुभएको छ। त्यसो हुँदा कम्तीमा सबैभन्दा मूल एउटा तपाईँलाई म रुटमा के भनिदिन्छु भने सबैभन्दा ठुलो केपी कमरेडको समस्या कार्यकर्ताहरूलाई मन नपरेको कुरा, हिजोका आफ्ना मूल्यहरूबाट च्युत हुनुभयो, हिजो उहाँले अगाडि सारेका मान्यताहरूबाट च्युत हुनुभयो, उहाँलाई च्युत गराइयो, उहाँ त्यस्तो मान्छे होइन।
केपी शर्मा ओली। त्यसो अहिले पार्टीभित्र अलोकप्रिय हुनुहुन्छ केपी शर्मा ओली।
पार्टीभित्र अलोकप्रिय हुनुहुन्न, अलोकप्रिय भनेर उहाँलाई अहिले पनि हामीले माया नगर्ने यस्तो होइन। हाम्रो एउटा महत्त्वपूर्ण नेता हो, हामी अभिभावक भएर बस्नुहोस् भनिरहेका छौँ। अझै पनि उहाँको आवश्यकता फेरि पनि छ पार्टीलाई, नेकपा एमालेलाई उहाँको आवश्यकता सधैँ परिरहन्छ, यो महाधिवेशनपछि पनि पर्छ। यदि उहाँ बिदा भएर ईश्वर कर्णलाई नेतृत्व छोडेर या ईश्वर कर्णलाई पनि नछोड्ने, नयाँ जेनेरेसनमा सिफ्ट गर्ने, 70 वर्ष लागू गर्ने यो विधान संशोधन मार्फत यसो गरेर जाने हो भने पनि उहाँको अभिभावकत्व नेकपा एमालेलाई चाहिन्छ। उहाँ एउटा दूरदृष्टि राख्ने मान्छे हो, दूरदृष्टि राख्ने मान्छे हो, तर आफ्ना मान्यताहरूबाट च्युत हुनुभयो, आजको परिस्थितिलाई समझ गर्न सक्नु भएन, आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा सन्तुलन कायम गर्न सक्नु भएन, त्यसकारण उहाँबाट अब नेतृत्व हुँदैन भन्ने कुरा हो।
अबको अवस्था वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हो।
ईश्वर पोखरेल, अहिले ईश्वर पोखरेलको नेतृत्वमा हामी एउटा सन्तुलित किसिमको, एउटा दृढ किसिमको, एउटा सशक्त नेतृत्व दिन सक्छौँ, यो पार्टीलाई विधिमा चलाउन सक्छौँ।
तपाईँहरूको बन्द सत्रभित्र चाहिँ छलफल चलेर बैठक बसिरहेको होला, तपाईँहरूको पनि एक खालको चाहिँ संवादले चाहिँ तीव्रता पाइरहेको होला। तपाईँले बुझ्दाखेरि कतिको चाहिँ तपाईँहरूको पक्षमा छ अहिले देख्नुहुन्छ?
यस्तो छ देख्दाखेरि अब मिडियामा हरेक कुरामा मान्छेहरूले व्यक्त गर्दाखेरि ईश्वर पोखरेलको चाहिँ के कम्तीमा पनि त्यहाँ देखिएको प्रतिनिधिको यसो गणना सबैतिरबाट आएको प्रतिनिधिको सङ्ख्याहरू हेर्दाखेरि चाहिँ केपी कर्णको पक्षमा छ जस्तो देखिन्छ। त्यो केही प्रतिशतले बढी, कम्तीमा 60-40, केही 60-40 जस्तो होला भन्ने खालको छ।
बाहिर हेर्दा त कम छ, केही खुल्न सक्दैनन्, केही चाहिँ दोधारमा छन्।
तर मान्छेहरूले आफूलाई मैले अघि भने नि व्यक्त गर्न सकिरहेका छैनन्। धेरै मिडियाहरूले त त्यो कुराहरूलाई अपरेसन पनि गरेका छ।
त्यसो यसो केपी शर्मा ओलीको चाहिँ डरले गर्दाखेरि अझै पनि चाहिँ बोल्न सक्ने आँट गरेका छैनन् प्रतिनिधि महाधिवेशन वर्तमान।
मान्छेहरूमा मैले अघि भने नि राजकीय सत्ताको यो विभिन्न किसिमको ऊ हुँदो रहेछ। धेरै लामो राजकीय सत्ताको अभ्यास गर्यो नि त पार्टीले, होइन, धेरै लामो राजकीय सत्ताको अभ्यास गर्यो।
भोलि कारवाहीमा पर्छ कि भन्ने चाहिँ खालका डरहरू छन्,
एउटा मान्छेलाई एउटा मेयरको सिट चाहिँ त्यही पालिकाको 10 जना मान्छेलाई बाँडिदिएको छ। अब मान्छेहरू त कति भ्रममा पर्छ, कति दबाब प्रभावमा पर्छ, कति अवसरको लागि कुरेर बसे हुन्छ, उहाँ नै नेतृत्वमा आउनुभयो भने के गर्ने होला, फेरि उहाँसँगै माग्न जानुपर्छ भन्ने पनि होला। यस्तो किसिमको त्रासमा बस्ने एउटा पङ्क्ति पनि छ। एउटा चाहिँ बोल्न नसक्ने पङ्क्ति छ, त्यसले मौन विद्रोह गर्छ, ब्यालेटबाट व्यक्त गर्छ। हेर्नु त्यो ठुलो पर्सेन्टेज छ, कम्तीमा 30%, तपाईँले नोट गर्नु होला, कम्तीमा 30% मतदाताले त्यो ब्यालेटबाट चाहिँ विद्रोह गर्नेवाला छ।
विद्रोह गर्छन् भन्ने तपाईँहरूको बुझाइ।
त्यो त स्पष्ट देखिएको छ। त्यो विभिन्न मिडियाहरूले
30% पुग्दैन होला नि तपाईँहरूलाई, पुग्छ त? पुग्दैन नि।
हामीसँग अलरेडी छ नि, अलरेडी प्रतिस्पर्धी मत छ नि,
30% तपाईँहरूसँग छ भन्नु खोजेँ कि कस्तो?
होइन, अलरेडी प्रतिस्पर्धी मत छ। झन्डै हामी यतिकै सँगसँगै ईश्वर करणको र अहिले केपी करणको चाहिँ अहिलेको प्रतिनिधि सङ्ख्या हेर्ने हो भने केही प्रतिशतले बढी होला भन्ने बाहिरी अनुमान हो। यो
यो वास्तविक डाटा होइन तपाईँहरूको भित्रको, जो बाहिर आइरहेको छ।
क्लियर डाटा छ, वास्तविक डाटा होइन। किन नेकपा एमालेको अहिले न्युट्रल ठुलो मत छ भन्ने कुरा त रिसर्चहरू नै गरेर मिडियाहरूले बताइसकेको छ। ठुलो ठुलो मत न्युट्रल मत छ। अर्को कुरा स्पष्टै रूपमा अहिलेको पदाधिकारीहरूमा हेर्नु न कति, हजुर,
तपाईँहरूको जित्ने आधार के त? ठ्याक्कै भन्नु त्यसो भए के के आधारले तपाईँहरू जित्नुहुन्छ?
हामी त मान्यताहरूको कारण जित्छौँ।
विशेष गरी ईश्वर पोखरेलको कुरा, त्यसपछि अरू पार्टमा संवाद गर्नु।
यो नेकपा एमाले एउटा विचार, एउटा दृष्टिकोण, एउटा लोकतान्त्रिक एउटा परिपाटीबाट आएको पार्टी हो नि त, विधिबाट चल्ने पार्टी हो नि त। त्यसो भएपछि जसले विधि कुल्चिन्छ त्यो पराजित हुन्छ। त्यो विधि जब कुल्चिन्छ, जसले विधि कुल्चियो त्यो त एक हिसाबले भन्यो नैतिक हिसाबले त राजनीति हामीले जितिसक्यौँ।
महाधिवेशनप्रति त तपाईँहरूलाई विश्वास छ,
हामी त नैतिक मूल्यको राजनीति गरेका छौँ नि त। जसले मूल्यलाई कुल्च्यो, आफ्ना मूल्यहरू, हिजोका आफ्ना मान्यताहरू कुल्च्यो, त्यहाँ त ऊ त पराजित भइसक्यो नि। त्यसो भइसकेपछि एउटा पक्ष, त्यो पक्ष त त्यहाँ त पछाडि परिसक्यो। अब ब्यालेटको कुरा हो नि, अब खालि ब्यालेटमा कसरी अभिव्यक्त हुन्छ भन्ने कुरा हो। ब्यालेटमा धेरै ठुलो मौन विद्रोह हुन्छ र हामी चुनाव जित्छौँ।
तपाईँहरू सहमतिमा चाहिँ आउनुहुन्न।
सहमति नेतृत्वले गर्न सक्छ, त्यही किसिमको सहमतिहरू भयो भने केपी
फेरि अध्यक्षले नै बनाएर चाहिँ केपी शर्मा ओलीले बनाएर चाहिँ अध्यक्ष
कमरेड बिदा हुने सन्दर्भमा सहमति हुन्छ भनिसक्नु भएको छ ईश्वर पोखरेलले।
ए सहमति भने यो हो। त्यसो भए उहाँले विदाई हुने मात्रै सहमति छ तपाईँहरूको पोइन्ट भनेको
केपी ओली बिदा हुने अथवा 70 वर्षलाई पुनः लागू गर्ने, दुई कार्यकाललाई पुनः लागू गर्ने, विधानमा संशोधन गर्ने, महाधिवेशनको हलमा प्रस्ताव गर्ने र चाहिँ 70 वर्ष कटेका सबै नेताहरू बिदा हुने र नयाँ नेतृत्व सिफ्ट हुने हो भने सहमति हुन्छ। त्यसमा दुईमा छैन भनेर नेताहरूले भनिसक्नु भएको छ त।
होइन। यसमा सहमति भयो भने यदि फेरि चाहिँ अध्यक्षले नै अध्यक्ष बनाएर वर्तमान अध्यक्षले नै अध्यक्ष सहमति हुँदैन, त्यसो भए
केपी कमरेडलाई नै अध्यक्ष बनाएर जाने कुरामा त सहमति हुन्छ, सहमति हुँदैन नै भनिसक्नुभयो नेताहरूले,
यो सम्भव छैन।
त्यो उम्मेदवार बन्ने नेताहरूले नै भनिसक्नुहुन्छ।
अब त्यसो भए तपाईँहरूको प्यानलबाट भनौँ न, यदि यो भएन भने अध्यक्ष तपाईँहरूले घोषणा गर्न सक्नु भएको छ, वरिष्ठ उपाध्यक्ष को हुने पदाधिकारीमा हेर्दाखेरि, महासचिव को हुने तपाईँहरूकोमा,
हजुर, वरिष्ठ उपाध्यक्ष अहिले विधानले कल्पना गरेको छैन। अब यो विधान अहिले जुन प्रस्ताव हुँदैछ केन्द्रीय कमिटीमा, त्यसमा फेरि वरिष्ठ उपाध्यक्षको पनि ल्याउने अरे भन्ने सुनिएको छ होइन, चर्चामा छ। अब त्यो के हुन्छ, यतिखेर के भयो अहिले थाहा छैन।
त्यसो पहिला मनोनित थियो भन्नु खोजेँ तपाईँले?
होइन, वरिष्ठ उपाध्यक्षको व्यवस्था थियो नि त, त्यो व्यवस्था हटाएको थियो नि त। अहिले विधान महाधिवेशनले हटायो, विधान महाधिवेशनले हटाएको थियो।
ए बिचमा हटायो, त्यसो बिचमा हटायो, फेरि ल्याउने
अहिले फेरि त्यो पदाधिकारी पनि सेम सङ्ख्यामा फर्काउने, अनि केन्द्रीय सदस्य सङ्ख्या पनि बढाउने र चाहिँ वरिष्ठ उपाध्यक्षको जुन व्यवस्था थियो पुरानो व्यवस्था त्यसलाई पनि कायम गर्ने भन्ने अहिले जुन प्रस्ताव हुँदैछ भन्ने कुरा छ।
केन्द्रीय सदस्यको सङ्ख्या बढाउने। अब तपाईँहरूको प्यानलबाट को को आउँछ त्यसो महासचिव भनौँ पदाधिकारीमा चाहिँ तपाईँले त तोक्यो कि छैन तपाईँहरूको?
त्यो टुङ्गिसकेको छैन, त्यो टुङ्गिसकेको छैन। तर यो टुङ्गिँदै गर्दाखेरि त्यसले एउटा आश्चर्यजनक एउटा चाहिँ फ्रेम दिन्छ। हेर्नु, अहिले चाहिँ नेताहरू बिचमा धेरै ठुलो हानथाप छ।
टकराव माथि मात्र कि तल पनि तपाईँहरू चाहिँ एउटा खालको चाहिँ ढाँचै छ?
एउटै होइन, तलसम्म त्यस्तो छैन, माथि नै छ त्यो टकराव, माथि नै छ। र नेतृत्वमा जस्तै महासचिव को बन्ने भन्ने कुरामा 4-5 जना 6 जना नेताहरूको नाम आइरहेको छ नि त, कोही पनि ब्याक हुन तयार छैन नि त, होइन। अब यो चिजले एउटा ठाउँमा पुर्याउँछ। हेर्नुहोस्, यो परिस्थिति उम्मेदवारी मनोनयन दर्ता हुने समयसम्ममा तपाईँले एउटा नयाँ किसिमको सिनारियो देख्नुहुन्छ र तपाईँहरूले भन्नुहुन्छ ईश्वर पोखरेलले जित्ने सिनारियो ब्यालेटमा मत व्यक्त हुनुभन्दा अगाडि नै त्यो सिनारियो आउँछ जस्तो लाग्छ मलाई।
त्यो त ठिक छ भन्दैछ, तलको चाहिँ पदाधिकारीमा को को आउला भन्ने संवाद किनकि उतापट्टि त देखिरहेको छ, या शङ्कर पौडेल या प्रदीप गेवाली भन्ने होला उतापट्टि संवाद।
होइन, त्यो त पर्याप्त नयाँ मान्छेहरू आउनुहुन्छ। गोकुल बाँसकोटा जस्ता नेताहरू, कर्ण थापा जस्ता नेताहरू, नयाँ नयाँ नेताहरू चाहिँ पदाधिकारीमा डेब्यू गर्दै हुनुहुन्छ होइन। त्यो जे बाहिर चर्चा भएको छ मैले त्यही हिसाबले भन्नु पऱ्यो। अब घोषणा गरेका देखिएका सतहमा देखिएकै कुरा त तपाईँलाई मैले व्यक्त गर्ने हो होइन। अब अरू पनि थुप्रै मान्छेहरूको आउला, पदाधिकारीमा आउने गरेका थुप्रोमा नयाँ मान्छेहरू, अहिलेका स्थायी कमिटीमा भएका, पोलिट ब्युरोमा भएका नेताहरू, थुप्रो नेताहरू देखिनुहुन्छ, युवा नेताहरू पनि देखिनुहुन्छ।
तर चाहिँ माथि जुन मेजर पदहरू छन्, उपाध्यक्ष, होइन वरिष्ठ उपाध्यक्षको व्यवस्था बन्ने, वरिष्ठ उपाध्यक्ष को बन्ने भन्ने कुरा, महासचिव को बन्ने भन्ने कुरा, उपमहासचिव को बन्ने भन्ने कुरा, नयाँ नेताहरू डेब्यू गर्दा त सचिवमा डेब्यू गर्नुहुन्छ होला नि त। तर माथिका नेताहरूको माथिको स्ट्रक्चरमा हेर्दाखेरि धेरै ठुलो प्रतिस्पर्धा छ। योगेश भट्टराई जस्ता नेताहरू, गोकर्ण विष्ट जस्ता नेताहरू, होइन, पृथ्वी सुब्बा गुरुङ जस्ता नेताहरू, प्रदीप ग्यावली जस्तो नेताहरू चाहिँ महासचिवमा दाबी गरिराख्नु भएको छ। अहिलेकै महासचिवले पनि छोड्न मान्नु भएको छैन भन्ने कुराहरू बाहिर आइरहेको छ। अब हामीले त बाहिर मिडियामा आएको कुराहरू हेर्ने धारणा बनाउने हो होइन। त्यसो हुँदाखेरि धेरै टफ छ
तपाईँहरूको टकराव भनेकै अध्यक्षको लागि मात्र हुनु त्यसो भए तल पनि हो
होइन। त्यो त सेटै छ नि, त्यो त सेटै बन्छ हेर्नु, त्यो त सेटै बन्छ, तर सेट तलमाथि हुनसक्छ।
तपाईँहरूको। अब त्यसो जेन्जीको पनि थोरै कुरो गरौँ नि त। जेन्जीको मुद्दाहरू पनि तपाईँहरूले उठाइराख्नु भएको छ, यो बहसी भनेको छ तपाईँहरूको पार्टीभित्र।
हो,
जेन्जी अनुहारका भनौँ या तपाईँहरू जतिका चाहिँ अब चाहिँ कति पदाधिकारीमा आउँछ नि त, त्यो सम्भावना छ?
पदाधिकारीमा त सम्भव छैन त्यो। यहाँ अहिले केन्द्रीय कमिटीमा पनि अहिले केन्द्रीय कमिटीमा पनि अहिलेको केन्द्रीय कमिटीमा सदस्य बन्ने कुरा प्रतिनिधिमा त तपाईँले देखिहाल्नु होला, व्यापक रूपमा प्रत्येक निर्वाचन क्षेत्रबाट आउनेमा कोटा नै छुट्याइयो युवाको, एक युवा त अनिवार्य एउटा निर्वाचन क्षेत्रबाट आउने व्यवस्था गरियो होइन।
तर मुद्दा त तपाईँहरूले यसैले बनाउनु भएको छ नि त।
तर अहिले केन्द्रीय कमिटीमा कति कायम गर्ने त युवाको सङ्ख्या भन्ने कुरामा अहिले चाहिँ अन्यल कायमै छ। आज पनि त्यो प्रस्तावित भएन। अरू अरू विषयमा नेताहरूलाई ठुलो टाउको दुखेको छ, तर युवाहरूलाई समेट्ने कुरामा जबकि 42-44% चाहिँ युवा भएको मुलुकमा होइन, युवाको जनसङ्ख्या भएको मुलुकमा युवालाई समेट्ने कुरामा ठुलो समस्या भइरहेको छ हिजो।
तपाईँहरूले यसमा विरोध गर्न सक्नुभयो, तपाईँहरू आइसक्नु पर्थ्यो नि, किनकि अहिलेका पाका नेताहरू जो चाहिँ तपाईँहरू चाहिँ नेतृत्वमा छन् अहिले नेताहरू, हिजो तपाईँहरू जस्तै हुँदाखेरि उहाँहरू चाहिँ त्यो नेतृत्वमा पुगिसक्नु भएको थियो।
हजुर हो,
महासचिव सचिवहरूमा चाहिँ त्यतिखेरै हुनुहुन्थ्यो, अहिलेसम्म उहाँहरू नै हुनुहुन्छ।
अहिले त उहाँहरूले ओगटेर अहिले त उहाँहरूले ओगटेर हामीले त केन्द्रीय कमिटीमा जाने बाटो बन्द गर्नुभयो।
त तपाईँहरूको विरुद्ध
हाम्रो त प्रतिनिधिमा आएका नामहरूबाट हाम्रो नाम हटाइराख्नु भएको छ उहाँहरू।
अब यही घटनाक्रमलाई हेर्ने हो भने तपाईँहरू अझै 10 वर्ष तपाईँहरूले चाहिँ पाउनुहुन्न।
हामीले एउटा परिवर्तनकारी मुद्दाहरूलाई अगाडि बढाउँदाखेरि आजको समाजका, आजको जनताका आवाजहरूलाई मुखरित गरेर बुलन्द गरेर लानुपर्छ र जनताको आवाज बोल्नुपर्छ। एउटा कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टीका नेताहरूले जनतामा निर्भर हुनुपर्छ, जनताका कुराहरू बोल्नुपर्छ, जनताको माग यो छ, जनताले यो चाहिराखेको छ, कार्यकर्ताले यो चाहेको छ भन्ने कुरा बोले बापत हामीलाई त प्रतिनिधि हुने अवसरबाट वञ्चित गरिएको छ। हेर्नु, हाम्रो त नाम काट्ने काम भएको छ, हामीले त छेकबार गर्ने काम भएको छ। म तपाईँलाई भन्दैछु, पार्टी केन्द्रीय कमिटीमा कति प्रतिशत युवाको कोटा सुरक्षित हुने केन्द्रीय कमिटीमा सदस्यको रूपमा त्यो पनि पार्टीले चाहिँ अहिलेसम्म डिक्लेयर गरेन।
कति हो तपाईँ नै प्रश्न पार्नु त्यसो भए,
आज उहाँहरूलाई पदाधिकारी सङ्ख्या बढाउने, केन्द्रीय कमिटीको सङ्ख्या बढाउने कुरामा ठुलो चटारो छ, तर उहाँहरूले युवालाई कसरी समेटेर लैजाने भन्ने कुरामा आज पनि छलफल गर्नुभएको छैन।
यो बहस किन भयो नि त्यसो भए? यो संवाद त हुनु पर्थ्यो नि।
त्यहाँ अस्तिको दिन म तपाईँलाई भन्दैछु, अस्तिको दिन सचिवालय बैठक थियो पार्टीको।
आज तपाईँले मुद्दा उठाइराख्नु भएको छ,
त्यहाँ सचिवालयको बैठकमा एक खाले छलफल भयो कि युवाको मुद्दालाई के गर्ने, युवा कसरी समेटेर लाने। हामीले प्रतिनिधित्व समेटेर ल्यायौँ, प्रत्येक निर्वाचन क्षेत्रबाट हामीले प्रतिनिधित्व समेटेर ल्याएका छौँ युवाहरूलाई। तर युवालाई केन्द्रीय कमिटीमा समेट्ने सन्दर्भमा के सङ्ख्या दिने भन्ने विषयमा त्यहाँ डिबेट हो। सुरेन्द्र पाण्डेले अस्तिको दिन हामीले आयोजना गरेको ईश्वर कर्ण पक्षको हाम्रो जुन युवा भेला थियो, युवा भेलामा पनि उहाँले त्यो कुरा व्यक्त गर्नुभयो कि 20% कम्तीमा युवाको कोटा सुनिश्चित गर्नुपर्छ भनेर भन्नुभयो। पार्टी सचिवालयको बैठकमा गएर उहाँले त्यही भन्नुभयो, यो क्षणले 20 सकिन्छ 20 गरौँ, सकिँदैन भने पनि 15% त हामीले डिक्लेयर गरेर जानुपर्छ भनेर कमरेड योगेश भट्टराईले प्रस्ताव गर्नुभयो। तर त्यसमा पनि सुन्ने काम भएन, नेताहरू त्यो यसमा पनि तयार हुनुहुन्न। भनिसकेपछि आज यो कम्तीमा 42-43% युवा भएको
त्यसो यसरी बाहिर संवाद मात्रै जेन्जीको विषय उठाइयो, वर्तमान इस्युको विषय उठाइयो, पारदर्शिताको कुरा उठाइयो, तर आन्तरिक समयमा चाहिँ त्यो छलफलले चाहिँ सार्थकता पाउन सकेन। युवाहरूलाई कति ल्याउने, कसरी चाहिँ अबको चाहिँ कसलाई नेतृत्व दिने, पुस्तान्तरण
सार्थकता पाउन सकिरहेको छैन। सायद हामीले खुल्लामा प्रतिस्पर्धा गर्नुपर्छ होला। युवाहरूले अब उहाँहरूले सङ्ख्या दिनु भएन भने त खुल्लामै पनि त युवाहरू लडेर आउनु पऱ्यो होइन, उहाँहरूसँग प्रतिस्पर्धा गरेर आउनु पऱ्यो होइन।
किन सम्भव होइन त्यसो? तपाईँहरू किन टाइम पछाडि जानुभयो त?
कोटा भएन भने पनि के ठुलो कुरा भयो र, युवाहरूले तयार हुनुपर्छ। म आज एमालेको माथिदेखि तलसम्म सबै कमिटीहरूमा चाहिँ अब युवाहरूले चाहिँ हस्तक्षेपकारी भूमिका गर्नुपर्छ र प्रतिनिधि बनेर आएका साथीहरूलाई म तपाईँकै टिभीबाट भन्न चाहन्छु, यो राष्ट्रिय महाधिवेशन कोटा युवालाई दिँदैन भने खुल्लामा तिनै बुढा पाका प्रौढ नेताहरूसँग लडेर पनि हाम्रो नेतृत्व स्थापित गर्न हामी तयार हुनुपर्छ।
अहिलेको आवश्यकता यही होइन। देशभरि संवाद के छ भने पाका नेताहरूले चाहिँ देश चलाउन सकेनन्, भ्रष्टाचारमा लिप्त भए, पारदर्शी हुन सकेन, जवाबदेही हुन सकेन, अब चाहिँ युवाहरू चाहिँ देश चलाउनुपर्छ भने चाहिँ अहिले जनताले त्यही मागिरहेको होइन।
जनताले जम्मा मागेको त्यति हो, नेतृत्वमा एउटा चाहिँ नयाँपन खोजेको छ,
तर पार्टीभित्र चाहिँ तपाईँहरूको पार्टीभित्र चिन्न सकेन, काङ्ग्रेसले पनि चिन्न सकेन, एमाले पनि चिन्न सकेन, माओवादीले चिन्न सकेन।
आजको जेनेरेसनलाई खोजेको छ लिडरसिपमा। फेरि जवान भनेर एकदमै यो जेन्जी भनेर चाहिँ यहाँ चाहिँ 18-20 वर्षको केटाकेटी आएर यहाँ लफडा गर्नुपर्छ यस्तो होइन।
तपाईँहरू त बौद्धिक वर्ग हो नि त, तपाईँले राम्रो इतिहास छ, तपाईँहरूको राम्रो चाहिँ सङ्घर्ष पनि छैन तपाईँहरूको पार्टीभित्र।
एउटा परिपक्वता सहितको नेतृत्व, एउटा राजनीतिक खालको नेतृत्वमा चाहिँ युवाहरूको उपस्थिति हुनुपर्छ भन्ने कुरा हो। अर्को कुरा के हो भने मूल नेतृत्वको रूपमा पार्टीको अध्यक्षको रूपमा 50 वर्ष, 55 वर्ष, 60 वर्ष, 65 वर्ष, 70 वर्षकै मान्छे भए पनि भयो, तर उपस्थिति कसरी राख्ने, इन्फ्लुएन्स कति राख्ने, त्यो एउटा जेनेरेसनको इन्फ्लुएन्सलाई कसरी चाहिँ त्यसलाई
स्थान दिने।
एक्सपेन्सन गर्ने, कसरी त्यसलाई चाहिँ स्थान दिने, कसरी त्यसको आवाजलाई कति कुन कुन स्केलमा सुन्ने भन्ने कुरा हो नि। यहाँ त सुन्न चाहेन नि त युवा।
तर संवाद कहाँनिर घुम्यो? वरिष्ठ उपाध्यक्ष र अध्यक्षको बिचमा संवाद घुमिरहेछ।
यो अत्यन्तै दुःखद कुरा हो। आज पनि विधान चाहिँ फेरबदलको कुरा चलिरहेको छ, युवाको कोटा कति भन्ने आज पनि उहाँहरू तयार हुनुहुन्न। बडो विडम्बनापूर्ण कुरा छ। तर यसमा विद्रोह हुन्छ, यसमा विद्रोह हुन्छ।
यो
नेकपा एमालेको देशभरिबाट आएको युवा प्रतिनिधिहरूलाई मेरो आह्वान पनि हो, अपिल पनि हो, यदि कोटा हुँदैन भने पनि युवाहरूले खुल्ला उम्मेदवारी दिएर धेरै ठुलो सङ्ख्यामा हामीले चाहिँ हस्तक्षेप गर्नुपर्छ। त्यो सम्भव छ, त्यो सम्भव छ।
के मेरो समितिमा आउन सक्ने तपाईँहरूको आँट छ?
मजाले मजाले हाम्रा थुप्रो साथीहरू हुनुहुन्छ,
तपाईँहरू दिनुहुन्छ? तपाईँहरूको प्यानलभित्र भएको होइन, तपाईँहरू इतर समूहभित्रको यो संवाद भएको होइन, छलफल भएको होइन।
मजाले छलफल भएको छ। हामी हाम्रो युवाहरू तयार छ, ठुलो सङ्ख्यामा हामी उम्मेदवारी दिन्छौँ र युवाहरूको उपस्थिति बढाउँछौँ। किनभने अर्को एउटा कुरा छ, महाधिवेशनका सार्वभौम प्रतिनिधिहरूप्रति विश्वास पनि छ, भरोसा पनि छ, त्यसले विवेक प्रयोग गर्छ र युवाको उपस्थितिलाई मान्छ। नेतृत्वले, आजको नेतृत्वले नमाने पनि महाधिवेशनको प्रतिनिधिले मान्छ, त्यो कुरा बुझ्छ, त्यतिको समझ देखाउँछ एमाले कार्यकर्ताले भन्ने कुरामा हामी विश्वास राख्छौँ।
तर तपाईँहरूले छाप छोड्नै सक्नु भएको छैन। बन्द सत्र चलिरहेको छ, संवाद भइरहेको छ, जुन खालको चाहिँ अहिले जोस जाँगर युवाहरूको चाहिँ देखेको छ, त्यो माग पनि छ, त्यो छाप तपाईँहरूले छोड्न सक्नु भएन पार्टीभित्र।
गर्ने जति पदाधिकारी बैठकमा हाम्रो नेताहरूले पनि राख्नुको कुराहरू स्पष्ट सुस्पष्ट ढङ्गले राख्नु भएको छ।
त
20% त सुरेन्द्र कर्णले राख्नु भएको छ, योगेश भट्टराईले सकिँदैन भने पनि अध्यक्षकरण 15%को राखौँ भनेर मैले प्रस्ताव गरेको छु भनेर बाहिर उहाँले आएर भन्नुभयो होइन,
तपाईँहरू पनि डिभाइडेड हुनुभयो कि छुट्टै डिभाइडेड हुनुभयो, ठिक छ, एउटा पार्टमा तपाईँहरू डिभाइडेड हुनु ठिक थियो, तर युवाहरूको विषयमा तपाईँहरू एउटै ठाउँमा उभिनु पर्थ्यो नि त।
उभिनु पर्थ्यो। त्यसमा यसमा यस्तो छ, यहाँ एउटा अन्धताले काम गरेको छ, जुन चिजले आज केपी कमरेड बिना पार्टी चल्दै चल्दैन भन्ने एउटा पङ्क्ति त छ नि त, त्यहाँ एउटा मूर्खतापूर्ण ढङ्गले लागेको या भ्रमपूर्वक लागेको पङ्क्ति पनि छ नि।
यो पनि तपाईँहरूको चाहिँ
अथवा हिजोका मूल्यहरूको कम्तीमा रक्षा गर्नुपर्छ नेतृत्वलाई। एउटा नैतिक जनताले हेर्दाखेरि पनि, जनताको नजरबाट हेर्दा पनि नेताहरू भनेको विचारमा अडिन्छ, इथिक्समा अडिन्छ, आफ्ना मूल्यहरूमा अडिन्छ भन्ने कुराको त हामीले त खण्डित गरिसक्यौँ नि त होइन। हाम्रो नेतृत्वलाई त खण्डित हुने ठाउँमा पुर्यायौँ।
पार्टीको विधानमा चल्नु पर्यो, पद्धतिमा चल्नु पर्यो।
आज साह्रै दुःख लाग्ने कुरा के हो भने आज केपी कमरेडलाई, हाम्रो पार्टी अध्यक्षलाई, हाम्रो श्रद्धेय, हामीले त राजनेता भनेको छौँ, तपाईँकै टेलिभिजनबाट कतिचोटि मैले राजनेता भनेको छु, आज पनि भन्छु उहाँ राजनेता हो कि, विकासको भिजनको दृष्टिकोणको हिसाबले के उहाँ राजनेता हो। तर उहाँलाई आफ्ना मूल्यहरूबाट च्युत गराउनका लागि जसले भूमिका खेल्यो वरिपरि बसेर, ती मान्छेहरू आज उहाँको प्रिय छन्। ती मान्छेहरूले त उहाँलाई त मूल्यहरूबाट च्युत गराउने मान्छे कसरी प्रिय हुनसक्छ, कसरी त्यो आफ्नो हुनसक्छ? जबकि आम सोसाइटीको एक्सेप्टेन्समा चाहिँ हाम्रो साख चाहिँ गिर्दो छ, एक्सेप्टेन्स चाहिँ गिर्दो छ, हाम्रो नेतृत्वको विश्वसनीयता पनि खस्काउँदो छ। किनभने नेताहरू आफ्नो मूल्यहरूबाट नेताले जे पनि भन्छ, जे पनि गर्छ, आफूलाई चाहिएको बेला यस्तो प्रस्ताव ल्याउँछ, नचाहिएको बेला त्यही हटाउँछ, आज चाहिएको बेला यस्तो व्यवस्था गर्छ, नचाहिएको बेला त्यसैलाई कुल्चिन्छ। नेता भनेको एकदमै झुटको चाहिँ पुलिन्दा हो भन्ने गरीको स्थापित गर्न खोज्यौँ नि त हामीले। त्यो कुरालाई हामी चिर्नुपर्छ, हामीले इथिक्सको पोलिटिक्स गर्नुपर्छ।
समाज त भइसक्यो, स्थापित भइसक्यो, नेताहरू चाहिँ नाम लिनु पनि चाहँदैन अहिले।
हो, हामी यसको लागि लडिरहेको छौँ, इथिक्सको पोलिटिक्स गर्नुपर्छ। र साह्रै दुःख लागेको कुरा मैले तपाईँलाई भनिहालेँ, मूल्यहरूबाट नेतालाई च्युत गराउने काम जसले गर्यो त्यो अपराधी हो। पार्टीभित्र त्यो अपराध भइरहेको छ र नेतृत्वले त्यसलाई बुझ्न र समाजले एउटा दृष्टिले हेर्न सकेन कि त्यस कारण समस्या भइरहेको छ।
अब अर्को भाष्य के पनि छ अहिले समाजमा भने तपाईँहरूको क्रान्ति सफल हुन्छ कि हुँदैन, कतै चाहिँ भीमरावल नै हुने हो कि तपाईँहरू भने पनि संवाद तपाईँले पनि सुन्नु भएको छ होला यो कुरा।
पहिले पहिले माधव नेपाल पार्टीको महासचिव हुँदा पार्टीभित्र चर्चा हुन्थ्यो अरे कि अलिकति त्यहाँ ऊ भएपछि कसैले यस्तो विद्रोही कुरा गर्यो अथवा नेतृत्व परिवर्तनको कुरा गर्यो, अलिकति तल कार्यकर्ताको जनताको आवाज लिएर बोल्यो भने टङ्क कार्की बनाइन्छु भन्ने एउटा ठुलो चर्चा थियो।
टङ्क कार्की पनि संवाद आउँछ विगतमा। त्यसपछि भीमरावल आए,
अब अहिले पछिल्लो समय भीमरावल होइन, भीमरावलको सन्दर्भमा चाहिँ हामीले कुनै एउटा कन्फ्युजन कस्तो राख्नु हुँदैन भने भीमरावल चाहिँ आफै पार्टी छोडेर चाहिँ जानुभयो होइन, उहाँ चाहिँ लामो समय पार्टीमा बस्नु, उहाँका पनि कमी कमजोरीहरू छन् होला, मान्छेहरूले अनेक एङ्गलबाट उहाँका
उहाँलाई पनि बाध्य पारियो, तर उहाँलाई पनि विद्रोह गरेको हिसाबले चाहिँ कारवाही भएको हो। त्यसो भए
अध्यक्षमा लडे बापत त्यस्तो दुर्व्यवहार गर्नु पर्दैन नि। पार्टीभित्र एक्लै कुदेर फर्स्ट हुने, एक्लै सुन्नु न, एक्लै कुदेर फर्स्ट हुने त्यो, अनि आफूलाई ब्राजिल मेसी सधैँ गोल्ड मेडल पाउँछ के हो त भन्ने खालको कुरा त एक्लै कुदेर गर्ने हो त भनेको के।
पाउनुपर्छ त्यो त, लोकतान्त्रिक अभ्यास गर्नु पाउनुपर्छ, सामूहिकता हो त्यो त।
त्यो त त्यो मेसीले त त्यो आफ्नो कीर्तिमान कायम गरेको त दुनियाँसँग प्रतिस्पर्धा गरेर हो नि त, होइन र? दुनियाँसँग, दुनियाँबाट सेलेक्ट भएर आएकाहरूसँग लडेर भिडेर हो नि त आफूलाई अब्बल साबित गरेको।
त्यही त,
अनि एक्लै दौडेर फर्स्ट भएर अनि म मेसी हुँ भन्नु त भएन नि। हाम्रो त्यति हो कुरा, पार्टी अध्यक्षलाई भन्नु पऱ्यो
11 जना खेलाडी वरिपरि पनि राखेर चाहिँ सबैको सामूहिकतामा चाहिँ जितेको, सबैको विश्वासमा जिते हुन् उहाँले पनि त्यो पदक त।
हो। यस्तो त्यो चाहिँ कस्तो भने जस्तै भीमरावलसँग गरेको व्यवहारमा मैले भन्न खोजेको, कसैले प्रतिस्पर्धा गर्न खोज्यो आफूसँग त्यसलाई चाहिँ निषेधै गर्ने, त्यसलाई निकाल्ने नै, त्यो यो गलत हो, यो गलत हो, यो गलत हो।
म यही त तपाईँले सोध्दैछु नि त, फेरि तपाईँहरूको यात्रा कहीँ यता जाने हो कि?
हाम्रो त्यस्तो हुँदैन। यो पार्टीमा जस्तै मेरो कुरा हेर्नुहुन्छ भने म त एकदम एउटा कनिष्ठ कार्यकर्ता हो नि त ईश्वर पोखरेलहरूको तुलनामा। उहाँहरूको त धेरै लामो योगदान भइसक्यो नि। म जन्मेर यता आएको भन्दा पनि अगाडि उहाँ त पार्टीको केन्द्रीय सदस्य भइसक्नु पनि होइन, 10-12 वर्ष अगाडि, म जन्मिनुभन्दा पनि 12 वर्ष अगाडिको 13 वर्ष अगाडिको पार्टी केन्द्रीय सदस्य हो नि त। त्यसो भइसकेपछि उहाँहरूसँग किन कुरा गर्ने? म मेरै कुरा गर्दाखेरि मेरो 3 पुस्ता भयो क्या यो पार्टीमा, मेरो आफ्नो थर्ड जेनेरेसन हो नि त, म थर्ड जेनेरेसन हो यो एमालेमा। त्यसो भइसकेपछि कसैले भीमरावल बनाउँछु भनेर बनाउने, यो पार्टी रिफर्म गर्ने हो, यो पार्टी त हामी चलाउने हो नि, हामी युवाले चलाउने हो भोलि।
कैयौँ नेता भनिरहेका छन् यदि स्वीकार्ने भए केपी शर्माले स्वीकार्नुहोस्, न पार्टी छोडे हुन्छ भन्ने पनि संवाद चलाइराख्नु भएको छ नि त।
तपाईँलाई आत्मविश्वासको साथ भन्दैछु। अब कसैलाई यस्तो हुन्छ नि, राजनीतिमा यस्तो
यही संवादमा आएर भन्नुभयो कि नेताहरूले पार्टी छोडे हुन्छ यदि चाहिँ तपाईँहरू चाहिँ केपी शर्माले चाहिँ स्वीकार्न सक्नुहुन्न भने छोडे हुन्छ पार्टी,
हुन्छ, चित्त नबुझेपछि चाहिँ कोही मन परेन भने त्यो त धरतीमै नभएदेखि मरिहालेदेखि हुन्थ्यो पनि भन्ने हुन्छ नि। त्यसो भइसकेपछि कसैले कसैले विरोध गर्छ, कसैले पार्टी छोडेर गयो हुन्छ, उसको चाहिँ के अंशमा आएको पार्टी हो र?
यो स्वाभाविक पाटो हो।
होइन नि।
तपाईँहरूलाई डर छ कि छैन काहीँ भीमराव बन्ने हो, तपाईँहरू बाध्यताले आइसक्नु भएको छ,
हामीले हाम्रा केही डर छैन, केही पनि डर छैन। यो पार्टी हाम्रो पार्टी हो, यो पार्टी हामीले चलाउने हो भोलि। सत्यलाई कसैले ललकार्न सक्दैन। आज ललकार्यो होला, एउटा परिस्थितिले ललकार्यो होला, तर भोलि यो सत्य स्थापित गराइ छाड्छौँ। मूल्यहरूलाई, राजनीतिक मूल्यहरूलाई, विधिलाई, पद्धतिलाई, प्रक्रियालाई स्थापित गराउँछौँ र इथिक्सको राजनीति गर्छौँ। हेर्नुहोस्, इथिक्सको राजनीतिलाई जिउँदो राख्छौँ, यो पार्टीलाई जीवन्त पार्टी बनाउँछौँ, जनताको पार्टी बनाउँछौँ, जनताको भावना बोक्ने पार्टी, जनताको हरेक भावनालाई मुखरित गर्ने पार्टी, जनताको आफ्नो मुटुको आवाज बोल्ने पार्टी बनाउँछौँ क्या।
यो डर भयो तपाईँहरूभित्र छैन?
त्यसको नेतृत्व हामीले गर्ने हो।
त्यसो भए यो डर भयो छैन तपाईँहरूभित्र?
नेतृत्व कहाँ कसले छोड्छ? कसैले छोडेर जा भन्दाखेरि पार्टी छोडेर हिँड्छ? यो हाम्रो म भन्दैछु, मेरो पनि थर्ड जेनेरेसन भइसक्यो कि, मेरो थर्ड जेनेरेसन हो कि यो पार्टी।
कैयौँ एमाले भित्र कारवाही परेका छन्, कैयौँले पार्टी छोड्नु परेको अवस्था आयो, यो त सत्य होइन।
कारवाही हुनसक्छ, कारवाही हुनसक्छ। पुष्पलाल नेपालमा कम्युनिस्ट पार्टीको, नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने पुष्पलाललाई पनि कारवाही गर्नेहरू पनि थिए नि, होइन र?
संस्थापन पक्षको चाहिँ
इतिहास त्यस्तो छ नि, कारवाही हुनसक्छ। केपी ओलीलाई नै नेकपा कालमा चाहिँ साधारण सदस्य नै हटाएको होइन त, कारवाही गरेको होइन र? अब उहाँहरूले कारवाही गर्न सक्नुहुन्छ नि। चाहिँदो कुरा गर्दा, विधिका कुरा गर्दा, प्रक्रियाको कुरा गर्दा, जनताको कुरा गर्दा, कार्यकर्ताको भावनाको कुरा गर्दा, परिवर्तनको कुरा गर्दा कसैले कारवाही गर्छ भने त्यस्ता कारवाहीदेखि हामी डराउनु पर्ने कारणै छैन।
तर यसपटक विगत भन्छ नि अलिक दृश्य चाहिँ फरक छ है। विगतमा भीमराव एक्लै थिए, अहिले तर तपाईँले भने जस्तै अष्टलक्ष्मी साहेब सुरेन्द्र,
आजको त्यो सन्दर्भ पनि होइन। भीमरावलाई जसरी एक्ल्याएर गलत्याएर व्यवहार गरियो, आजको त्यो अवस्था होइन नि।
अहिले त पदाधिकारी बलियो पक्ष तपाईँहरूसँग छ नभएको
आज त टक्करको अवस्था हो, आज त टक्करको अवस्था हो। सच्चाइलाई यसरी नललकार्दा हुन्छ है कसैले पनि। ईश्वर पोखरेल आज सच्चाइको नेतृत्व गर्दै हुनुहुन्छ,
सुरेन्द्र पाण्डे तपाईँहरूसँग हुन्छ, अष्टलक्ष्मी शाक्य लगायत थुप्रै चाहिँ सचिवहरू,
युवराज ग्यावालीहरू हुनुहुन्छ, गोकर्ण विष्टहरू हुनुहुन्छ, गोकर्ण विष्टहरू जस्तो नेता हेर्नु न, गोकर्ण विष्टहरू जस्तो नेता, कर्ण थापाहरू जस्तो नेता होइन, विनोद ढकाल जस्तो नेता, हिजो केपी ओलीलाई केपी ओली बनाउने नेताहरू हो नि।
कर्ण थापा तपाईँहरूसँग हुनुहुन्छ।
हामी त भुइँका मान्छे, भुइँबाट केपी ओलीलाई समर्थन गऱ्यौँ होला, उहाँहरू त केपी ओली अत्यन्तै नजिक भएर वरिपरि बसेर केपी ओलीलाई आजको उचाइमा उठाउने मान्छेहरू हो नि। तर आज त मैले अघि भने नि, आज सगरमाथातिर उक्लिँदै गरेको, शिखरतिर उक्लिँदै गरेको केपी ओली होइन क्या, आज मूल्यहरूबाट च्युत हुँदै गइसकेपछि त माथि उकालोबाट ओह्रालो झर्दै गरेको केपी ओली हो नि। हामी त नेतृत्वलाई शिखरमै राखिराख्न चाहन्छौँ नि त।
त्यसो उहाँकै चरित्रले गर्दा, उहाँको कामले गर्दा उहाँ खस्किनु भयो।
झार्नेहरूले खाल्डामा झार्दैछन्, केपी कर्णलाई झार्नेहरूले पार्टी अध्यक्षलाई आफ्ना मूल्यहरूबाट च्युत गराएर खाल्डामा झार्दैछन्। उहाँलाई खाल्डामा झारेर आफू त्यो उहाँका काँधमा टेकेर अनि आफू उक्लिने यस्तो प्रपञ्च भइरहेको छ। यो कुरा एकदम गलत छ, कार्यकर्ताले बुझ्नु आवश्यक छ र मलाई लाग्छ यो ब्यालेटमा स्पष्ट अभिव्यक्त हुन्छ र एउटा सही ट्र्याकमा आउँछ। केपी कर्णलाई पनि हामी फेरि इज्जतका साथ हाम्रो अभिभावक मानेर अगाडि लान्छौँ।
अब त्यसो भए हामी अन्तिमतिर पनि छौँ।
हजुर,
अबको निकास कसरी खोजिनुपर्छ? भन्न त हामीले संवाद धेरै पार्टमा संवाद पनि गरेँ, तपाईँलाई के कुरा भनी पनि सक्नु भएको छ। निकास अहिलेको उत्तम विकल्प किन देशलाई पनि हेरेर, परिस्थितिलाई पनि हेरेर, अबको चाहिँ अवस्था हेरेर निकास दिन सक्ने बलियो नेतृत्व कसको पक्षमा हुनसक्छ, त्यसको निकास तपाईँहरूले कसरी खोजिराख्नुपर्छ, कसरी खोजिनुपर्छ?
आज यस्तो कसरी खोजिनुपर्छ भन्दाखेरि म आम कार्यकर्ताहरूलाई पनि, यो टेलिभिजन हेरेर बसेका सबै साथीहरूलाई पनि, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म भन्न चाहन्छु, नेकपा एमालेको महाधिवेशन चल्दै गर्दा महाधिवेशनसँग सम्बन्धित भएर हाम्रो खास गरी पार्टीको पङ्क्तिलाई, प्रतिनिधि पङ्क्तिलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले सचेततापूर्वक निर्णय गर्नुपर्छ एक। अर्को कुरा नेतृत्वलाई चाहिँ मेरो के अनुरोध छ भने कसरी खोजिनुपर्छ भन्न चाहन्छु भने आज एउटा कठिन घडीमै छ देश, होइन? के के कारणले कठिन घडीमा पुग्यो अघि हामीले एक विभिन्न हिसाबले चर्चा गरि नै हाल्यौँ। यो कठिन घडीमा भएको मुलुकलाई सही दिशा दिनको लागि एउटा एकताबद्ध एमाले चाहिएको छ। आज आफ्नो हाम्रो पार्टीको आन्तरिक एकता अत्यन्तै कमजोर अवस्थामा छ, त्यो अध्यक्ष कर्णले कायम राख्न सक्नु भएन। पार्टी बाहिर मात्रै होइन, पार्टीभित्र पनि छिछि दूर दूरको राजनीति भएको छ, ठेलठालको राजनीति सुरु भएको छ। त्यो कुरा एकदम गलत भएको छ। पार्टीलाई एकताबद्ध बनाउन सक्ने त्यो के कारण कसरी मात्रै सम्भव छ भने त्यो विधिबाट, प्रक्रियाबाट, त्यो चाहिँ प्रणालीमा घुसाएर मात्रै सम्भव हुन्छ, प्रणालीबाट चलेर मात्रै सम्भव हुन्छ। त्यसो भइसकेपछि विधि प्रक्रियामा चल्नु पर्यो। त्यसको लागि एकताबद्ध पार्टी बनाउनु पर्यो। एकताबद्ध पार्टी बनाउन सहमतिबाटै नेतृत्व टुङ्गाउँदा बेटर हुन्छ। अहिले प्रतिस्पर्धा नगरे पनि हुन्छ, अहिले प्रतिस्पर्धा नगरे पनि हुन्छ, तर के गर्नु पर्यो, 70 वर्ष हिजोका मूल्यहरूलाई स्थापित गर्नु पर्यो, 70 वर्ष कायम गर्नु पर्यो, दुई कार्यकाल कायम गर्नु पर्यो।
ओलीबाट सम्भव छैन भन्ने तपाईँहरूको बुझाइ, ओलीबाट सम्भव छैन। हस्
त्यसरी नयाँ नेतृत्व दिएर जाँदाखेरि सहमतिबाट होइन भने स्वच्छ ढङ्गले यो यति काम राखेर जाने भने प्रतिस्पर्धाबाट कार्यकर्ताले उच्च स्तरको विवेक प्रयोग गरेर ईश्वर करणको नेतृत्वमा अगाडि एमालेलाई लगेर यसको समाधान खोजिनुपर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
हस्, धन्यवाद। हस्।
दर्शकबिन, आजको संवाद नेकपा एमालेको 11औं महाधिवेशन कस्तो खालको आउला भन्ने संवाद गऱ्यौँ र त्यो भित्रको चाहिँ द्वन्द्व विद्रोह र अब चाहिँ निकासको लागि चाहिँ एमालेको चाहिँ कस्तो खालको नेतृत्व आउनुपर्छ भन्ने संवाद गऱ्यौँ। वर्तमान स्थितिलाई पनि बुझेर र पार्टी विधानसहित अगाडि बढ्न सक्ने छ, सामूहिक रूपमा चाहिँ पार्टीलाई अगाडि बढाउन सक्ने नेतृत्वलाई चाहिँ सर्वस्वीकार्य बनाएर चाहिँ नेकपा एमाले चाहिँ लोकतान्त्रिक अभ्यासबाट अगाडि बढोस्, हाम्रो चाहिँ शुभकामना छँदै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।